वरिष्ठ पत्रकार, अगुवा, राजनैतिक व्यक्तित्व र कूटनीतिज्ञ कमल कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। आइतबार राति उपचारको क्रममा निधन हुनुभएका कोइरालाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको कार्यालयमा राखिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोइरालाको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यस्तै अन्य नेता, कार्यकर्ता र शुभेच्छुकहरूले कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। सो क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले नेपालको राजनीतिक परिवर्तनमा कोइरालाको योगदानको चर्चा गर्नुभएको थियो। कमल पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा हुनुहुन्छ। किशोर अवस्थादेखि नै वामपन्थी राजनीतिमा सक्रिय उहाँ दक्षिण कोरियाका लागि राजदूत पनि बन्नुभएको थियो। वरिष्ठ पत्रकार तथा अगुवा राजनीतिक व्यक्तित्व समेत रहनुभएका कोइरालाको 87 वर्षको उमेरमा निधन भएको हो।
नेपालको कम्युनिस्ट आन्दोलनको धेरै पुरानो योद्धा कमल कोइराला 87 वर्षको उमेरमा उहाँको देहान्त। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा निर्वाह गर्नुभएको भूमिकाको बारेमा हामी सबै सुपरिचित छौँ। कसरी उहाँले सुरुदेखि नै पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरेपछि उहाँ र भरतमोहन अधिकारी, त्यसमा पनि कमल कोइरालालाई हामी विशेष गरिकन मातृका प्रसाद कोइरालाको छोरा र कोइराला परिवार नेपाली कङ्ग्रेससँग आबद्ध, त्यो परिवारभित्र उहाँले आँट गरेर मार्क्सवादलाई र कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्नुभयो र कम्युनिस्ट राजनीतिमा उहाँले आफ्नो सम्पूर्ण जीवन समर्पित पनि गर्नुभयो। पछिल्लो कालमा कम्युनिस्ट आन्दोलनमा विभाजन भइसकेपछि मनमोहन अधिकारीको एउटा अत्यन्तै सक्रिय नेताको हैसियतले उहाँले भूमिका पनि निर्वाह गर्नुभयो र यसै क्रममा नै उहाँ जब 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकता हुँदा मनोज मनजीसँग जोडिनुभएका, साहना प्रधानसँग जोडिनुभएका उहाँ सहितका योद्धाहरू नेकपा एमालेको नेताको रूपमा आबद्ध पनि